तपाईँलाई थाहा छ, आज नेपालले T20 world कपको लागि पहिलो म्याच खेल्दैछ। यता हाम्रा केही सांसदहरू नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नका लागि नेपालको जर्सी लाएर सांसद भवन छिरे अरे। हेर्नुहोस् यिनीहरूको नाटक। यिनीहरूले कहिले पनि करणको फुटेको ब्याट देखेनन्, न त यिनीहरूले कहिल्यै ललितको जुत्ता फेरिदिने बारेमा सोचे। एउटा टी सर्ट 5000को कम्ती पनि होला, 10-12 जनाले लाएर संसद भवन छिरे होला, राज्यको 25-30 हजार स्वाहा। यिनीहरूले स्ट्याटस लेखेर राखेका छन्, नेपालले जितेको खण्डमा जीबाट त नपुग्दैखेरि बुढी औँला छिचिन्छ, स्ट्याटस यिनीहरूको फेसबुकभरि छरिन्छ। यिनीहरूको रचित यो स्ट्याटस कहिले पनि मनबाट आएको हुँदैन, न यिनीहरूले कहिल्यै नेपाली टिमलाई, नेपाली क्रिकेट खेलाडीलाई सपोर्ट गर्ने बारे सोचेका छन्। यिनीहरूलाई त उनीहरूले गरेको मेहनतमा आफू फेमस हुनु छ, आफू चर्चामा आउनु छ, आफू सोसल मिडियामा छरिनु छ। कहिल्यै पनि यिनीहरूले सपोर्ट गर्ने भनेर कहिल्यै पनि सोचेनन्। होइन भने खालि ललितले आफ्नो एउटा जुत्ता किन्नको लागि सोसियल मिडियामा आउनु पर्थ्यो। एनिवे, नेपाली टिमलाई धेरै धेरै शुभकामना छ। आफ्नो बलमा नेपाली टिम आफ्नो नेदरल्यान्डसँगको पहिलो म्याचमा जित निकाल्ने छ, पक्का छ। धेरै धेरै शुभकामना छ। जति हुनुहुन्छ युएसएमा, कृपया नेपाली टिमलाई सपोर्ट गर्नुहोस्, नेपाली खेलाडीलाई सपोर्ट गर्नुहोस्, नेपाललाई सपोर्ट गर्नुहोस्। तपाईँको एकजनाको मजबुतीले नेपाली टिमको हौसला बढ्नेछ, उनीहरूले पक्का जित निकाल्नेछन्। धेरै धेरै शुभकामना छ नेपाली टिमलाई, धेरै धेरै शुभकामना छ हामीलाई।